हेलो एन्ड नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई मेरो सारा परिवार डेली भ्लगमा। अनि आइ सबैजना सन्चै आरामै हुनुहुन्छ होला नै। म पनि एकदम सन्चै आरामै फिट एन्ड फाइन छु। तर आज चाहिँ मेरो मुड हल्का कस्तो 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 भनौँ, अब त्यस्तै त्यस्तै, एक मनले खुसी पनि छु, एक मनले दुखी पनि छु। मन फेरि दुइटा हुन्छ नि त होइन। अनि एउटा खुसीको खबर, सुरुमा खुसीकै खबर स्टार्ट गरौँ है, होइन होइन दुःखको खबर स्टार्ट गरौँ। दुःखको खबर चाहिँ के हो भन्दाखेरि हिजो 5:30 बजे क्रेजी भ्लगरको उस आएको थियो क्या, नोटिफिकेसन आएको थियो। मेरो फेरि सब्सक्राइबमा दुईजनाको मात्रै आयो क्या, त्यो एउटा प्रनिस मोबाइल सेन्टर हो कि के भने नि, अनि एउटा चाहिँ क्रेजी भ्लगर होइन। अनि त्यसपछि यसो सोचेँ, अनि त्यो हेरेँ मैले, अनि मतलब माथिबाट हेरेँ क्या, अनि त्यो फेरि अनि यस्तो साइड लगाइदिएँ, मेरो फोन फेरि हल्का बिग्रियो क्या, अनि त्यो भएर अनि अफ भइदिएको भइदिएको हुन्छ त्यत्तिकै नै। 100% चार्ज हुँदा पनि 96 जति जति भयो जतिसुकै भयोस् क्या, स्विच अफ भइदिन्छ। अनि फेरि चार्जमा हालेपछि अन भइदिन्छ क्या। आजभोलि त्यस्तो भएको कि 2-3 दिन भयो। अनि हिजो हेर्न पाइनँ मैले। अनि बिहान नुहाइ धुवाइ गरेर अनि हेरेँ होइन। टिकटक पनि खासै हेर्दिनँ कि, लाइभ बस्ने बेला मात्रै हो, यताउता गर्दा मात्रै हो। अनि 10:30 बजीतिर नुहाइ धुवाइ गरेको थिएँ, त्यति बेला हेरेँ मैले। अनि हेरेको त उफ साथीहरू, तपाईँहरूले थाहा नै पाइसक्नुभयो होला है, 7 मन्थको प्रेग्नेन्सी हुनुहुन्थ्यो दिदी, लस भयो अरे। अब 2 महिना बाँकी थियो क्या यार, 2 महिना, 2 महिना के जान्नु कसले के, 2 महिनामा के चाहिँ के, 2 महिना मात्रै के, अब त्यो 2 महिनापछि त जन्मिहाल्थेँ नि होइन। यस्तो त्यो घर परिवारमा सबैमा आएको खुसी पनि होइन। मैले झन् के सोचेको थिएँ थाहा, अब एकचोटि पोखरा जान्छु, त्यो पनि नितु दिदीको डेलिभरी भएपछि जान्छु भनेर सोचिरहेको थिएँ। तर के भयो के भयो, बाटो अन्त्यतिर मोडिदियो होइन, अनि कुरा अर्कैतिर गइदियो। कुरा मोडेर गइदिएपछि त अनि के हो के हो, अब के भनौँ क्या, अब गाह्रो छ साथीहरू। मलाई फेरि भ्लगरहरूमा सबभन्दा बेस्ट अफ the best कपल्सवाला भ्लगरमा के सबभन्दा बेस्ट अफ the best लाग्ने भनेकै क्रेजी भ्लगर हो नि त। मैले सानैदेखि, सानै हुँदा नि सानै थिएँ त्यति बेला त, त्यस्तै 3-4 वर्ष अगाडि त म सानै त हुन्थेँ, योभन्दा त सानै त हुन्छु नि होइन। अनि त्यति बेलादेखि हेरेको भ्लगरको, अनि अहिलेसम्म 3 चोटि भइसक्यो, 3 चोटि हो कि 4 चोटि भयो। अनि यस्तो लस भएको, अनि आफूलाई पनि नराम्रो त लागिहाल्छ नि होइन त्यस्तो रुनमा। अनि मैले फेरि आफ्नै दिदी जस्तै सोचेँ कि अब उहाँले के सुन्नुहुन्छ थाहा छैन, किनभने हामी त कास्ट पनि मिल्छ नि त। अनि धेरै जस्तोले भन्छ कि फोटो हेऱ्यो भने कस्तो दिदी बहिनी जस्तै देखेको भन्छ क्या। अनि दिदी बहिनी नै हो, तर खुनकै नाता हुनुपर्छ भन्ने त छैन, तर पनि है त्यस्तो लाग्यो। अब के भन्छ, दुःखको खबर यही हो है, हल्का कस्तो नराम्रो लाग्यो। अनि मैले आज खाना पनि खाएको छैन क्या, किन मलाई खाना पनि लागेन। फेरि म त प्रेसर लो भएको मान्छे हो नि त, अनि दिमागमा कुरा धेरै खेल्छ क्या, अनि त्यही भएर हल्का गाह्रो पऱ्यो हो साथीहरू है। अनि गुड न्युज चाहिँ के हो भने आज हाम्रो हजुरआमाको डिस्चार्ज। वाउ भन्नु न, ताली ताली, वाउ, यसरी हो ताली बजाउने। आज फेरि मैले हेर्नु न बाङ्गो सिउदो काटिदिएको, अनि कस्तो देख्यो के अरे उस जस्तो देख्यो होला, टिचर जस्तो। अनि I'm teacher, के को टिचर, के को टिचर, पढ्न के आउँदैन तँलाई, के को टिचर हुनु होइन, आफूले आफूलाई टिचर अरे आज खुबै साह्रो साह्रो यस्तै हो कि, यस्तै हो, यसको यो बोल्ने यस्तै होइन। त्यही हो साथीहरू, भिडियोलाई अन्तिमसम्म हेर्न नबिर्सिनु भन्न चाहन्छु। म चाहिँ फेरि अहिले कहाँ जानु लाग्यो भनेर तपाईँले थाहा नै पाइसक्नुभयो होला, कहाँ जानु लाग्यो जस्तो लाग्छ। त्यही त हो नि, अब 5-6 दिन भइसक्यो, 5-6 दिन होइन एक हप्ता बढी भइसक्यो म त्यहाँ धाएको। अब तपाईँहरूले पत्ता पाइसक्नुभयो होला कहाँ जान लागेको होइन। सो त्यही हो साथीहरू, म जान्छु अनि त्यसपछि आउने नै छु होइन। पुरै भिडियो हेर्नु होला भन्न चाहन्छु। आज आमाको डिस्चार्ज पनि हो नि त, त्यही भएर याहु म माडी जान नि सक्छु। अब फेरि कलेज सुरु भयो कि, अनि त्यही भएर हो कि गाह्रो परेको, कलेज जानु पऱ्यो नि त, अब पढे पनि नपढे पनि जान त पऱ्यो नि त। अनि त्यही भएर अनि हल्का अब गाह्रो परिरह, अब त्यस्तै त्यस्तै भइरह। 12 पास गरौँ भनेको, अब 12 पास पनि त्यस्तै नहोला जस्तो, के गर्ने जिन्दगीको गोरेटोमा हल्का गाह्रै छ कि पढ्न पनि होइन। त्यही हो। मम्मा, माई, मम्मा, हाई, हाई, मम्मा।
सारालाई।
हाम्रो मम्मीले के गर्नुहुन्छ थाहा? यस्तो यस्तो गर्नुहुन्छ जति बेला पनि। म सुतेको बेला यस्तै गर्नुहुन्छ कान टोकेर। हेलो मामा, सन्चै हुनुहुन्छ?
ल न, कहिले आउने हो घर तपाईँ? मामा मेरो मामा। ए सरप्राइज है, सरप्राइज। सुषमा दिदीले नि सरप्राइज दिन्छु भन्नुभयो, मामाले नि सरप्राइज दिन्छु भन्नुभयो एकैचोटि। अब हेरौँ एकैचोटि खुसियाली घरमा आउँछ जस्तो छ दसैँमा।
यहाँ हेर्नु न यहाँ।
मामाले बहिनी आमा भन्दा नि बुढी भइसक्यो अरे। अलिकति पातलो भएर के चियरको नसाहरू पुरै बाहिर यस्तो निस्केको भएर। हेर्नु नि निधारमा यस्तो नसाहरू यस्तो यस्तो देखिन्छ गाइस, देख्न सक्नुहुन्छ। हमारी माँ सेन्टी फ्ल्याट हो गई है हमारी माँ, और हम माँ के पास ही सो जाएंगे। ऐसे ऐसे करके सोने हैं, हमको सोने पड़ेंगे। कितनी सोती हो माँ भन्ने मात्रै हो। मम्मी सुत्नै पाउनुहुन्न कि हस्पिटलमा। आमाले उठाइदिइहाल्नुहुन्छ एकैछिन, के हुन्छ के हुन्छ। आज त आमाको डिस्चार्ज। म त यस्तो खुसी छु नि होइन। मम्मी त उठ्नु भएन, अब म आमापट्टि जान्छु भित्र। हात कस्तो भयो अहिले? ए देख्न सक्नुहुन्छ साथीहरू, यस्तो लगाइदियो अहिले चाहिँ। आज डिस्चार्ज होइन?
डर आएर
आमा त खुब नाच्यो होला है आज डिस्चार्ज भनेर है। हात हल्का यस्तो गरेर त्यता गरौँ न। बालाई भेट्न पाउँछु है आज।
आज बाउ।
घर गसी भने
आज जाने तेरो जाने।
ए अँ, आज आमा घर जाने हो। अनि भोलि घर जाने, बालाई भेट्ने। हेर है आमा, यहाँनिर तिम्रै उमेरको मान्छेहरू पनि छन् धेरै। आँखाले हेर्ने होइन, फेरि बालाई भनिदिन्छु अनि थाहा पाउँछु। भनिदिन्छु म त भनिदिन्छु त्यहाँ अरू अरू बाजेहरूलाई हेऱ्यो भने। हात त्यस्तो भयो, आमाले हात देखाउँदै हुनुहुन्छ। भोक लाग्यो कि लागेन? भात खानुभयो? अनि भात ल्याइदिए नि भन्नु भएन, केही नि भन्नु भएन। अनि त्यो भएर मैले केही नभन्नु।
ल्याएको थिएँ भात चाहिँ।
अनि किन नखाएको त?
मैले रोटी खाएँ, आमाले भात खाए।
अनि तपाईँले किन नखाएको त? मन नपरेर? चुइगम खाने हो? आमाले चुइगम खान्छिन् अरे, देऊ म निकालिदिन्छु। खाऊ न, आँ गर न। आमाले चुइगम खानुभयो, आमाले चुइगम खानुभयो। हिजो हामी यहाँनिर कुरा गर्दै सुतेको है आमा। यसो गर न आमा,
म जान्दिनँ
गर न, आउँछ कि तिमीलाई?
खै।
आज आमाको डिस्चार्ज, आमालाई नाच्न मन लागेन? हस्पिटलबाट छुटकारा पाउँछौ नि त। नाच्न मन लागेन?
मान्छे कस्तो
यहाँ मान्छेहरू धेरै भएर ननाचिकन आमा, म घर लगेपछि नचाउँछु, हेर्न पर्छ है आमा, नाच्न पर्छ,
खुट्टा त्यहाँ सुईले घोची घोची खुट्टा हेर्नु आएन।
नत्र नाच्थ्यौ
नाच्ने।
कसरी भन्ने। तर मेरो चित्त दुख्यो। हिजो पनि मैले भात खुवाइदिन्छु भन्दाखेरि खान्न भने किन, अनि मम्मी आएपछि खुवाइदिन्छु भन्दाखेरि हुन्छ भने, अनि अहिले चाहिँ मम्मीले नाचौँ भन्यो भने नाच्छिन्, मैले भन्यो भने भन्दिनँ, नाच्दिनँ।
कहाँ नाच्ने होला।
नहल्लाउ है आमा, हात नहल्लाउ है भन्दा भन्दै हल्ला हल्लै गरेर 4-5 ठाउँमा सुई हाले हालै गर्न पऱ्यो हातमै। खुट्टामा नि कतिचोटि हाल्यो, दुईचोटि कि एकचोटि?
त्यो साथीहरू, अब मोबाइलमा चार्ज पनि छैन, आमासँग एकछिन कुरा गर्छु म क्यामेरा अफमा, अनि त्यसपछि टप्किन्छु। अहिले एकछिनमा घर जाने बेलामा हाम्रो डिस्चार्ज हुन्छ नि त आज। यताउता हेर्नुहुन्छ हिँडेर, आज अब डिस्चार्ज हो नि त, देख्न सक्नुहुन्छ आमाहरू। हजुर आमा, मम्मीहरू चाहिँ फेरि कता जानुभएको थियो होस् लिनलाई, अहिलेसम्म आउनु भएन कि, कल गरेको कल पनि नउठाउने। साथीहरू, हामी चाहिँ हिँडेको कता भन्नु होला घरतिर, के अरे चर्पीको गन्ध फेरि खतरा आइदिन्छ नि होइन। अनि हामी चाहिँ अब बसाइ सर्दिएको। मलाई त जहाँ गए पनि ब्याग बोक्नै पर्छ कि, जहाँ गए पनि ब्याग बोक्नै पर्छ। आजबाट हाम्रो डिस्चार्ज भयो, हामी घरतिर जाँदैछौँ। हाम्रो माइजू पनि खुसी। आज कति दिनपछि, कति दिन भयो माइजू हामी हस्पिटल बसेको?
9 दिन।
आमालाई कस्तो फिल भयो घर जान लाग्दा?
खुसी लाग्यो मलाई त, मुक्ति मिले जस्तो भयो।
अँ के है, गन्दै गन्दा के जता गयो नि जेको पनि हस्पिटल त धेरै गनाउने कि है माइजू?
मलाई त मनै पर्दैन हस्पिटल गनाएको त। आज त म त आजाद भछु, आजाद भछु।
हाम्रो माइजू आज आजाद हुनुभयो, म पनि आजाद भए। अब भोलिबाट म जान्छु जङ्गलतिर खाना बनाएर खानालाई, होइन साथीहरू? आमै एकचोटि नाच्ने हो कि घर जान पाएँ भनेर? म त नाचिदिन्छु। ल रोका। आमाले नाचो भनिहाल्नुभयो, म नाचिदिइहालेँ। अब ब्याग देख्न सक्नुहुन्छ, यत्रो ठुलो भारी मोटो न मोटो छ है साथीहरू। अब 3:30 भइसक्यो। मम्मीले मलाई 2 बजे हो डिस्चार्ज भनेर बोलाउनु भएको, तर 1.5 घन्टा हामीलाई के गर्नलाई लाग्यो, कागजपत्र मिलाउने, यता गर्ने उता गर्ने, पैसा तिर्ने, के के गर्दा गर्दै हाम्रो 3:30 भयो होइन डिस्चार्ज हुँदाखेरि। त्यही भएर अब चाहिँ हामी घरतिर जाँदैछौँ है। आजको लागि भिडियो यति नै साथीहरू। हामी चाहिँ अब यस्तो खुसी। माइजू आज नै माडी जाने हो कि यतै जाने हाम्रो घर? ए आज एक दिन चाहिँ हाम्रो घर बस्नुहुन्छ, ठ्याक्कै ठ्याक्कै 10 दिन हुन्छ। अनि भोलि जानुहुन्छ माडीतिर।
आउँदैछौँ के कहाँनिर हुनुहुन्छ र?
अटोलाई फोन, अटोलाई। त्यही हो साथीहरू है, आजको लागि भिडियो यति नै। अब के कस्तो लाग्छ है, like comment share subscribe and hit the bell icon गर्न नबिर्सिनु होला भन्दै आजको लागि बिदा लिन चाहन्छु।
मम्मीलाई लिएर मम्मी फेरि एलाइकोतिर जाला।
ओके छ त, अब हामी म एकछिन कुरेर बस्छु है। आज तर मलाई यस्तो टेन्सन लागिरहेको छ किनकि नितु दिदीको बच्चा खेर गयो होइन, झन् डेलिभरीमा जान्छु भनेर कस्तो सपना देखेको थिएँ साथीहरू है, तर जान पाइनँ। अब त्यस्तै भयो जिन्दगीको गोरेटोमा, अब सबै कुरा सोचेकै हुन्छ भन्ने छैन, नसोचेको पनि हुन्छ कहिलेकाहीँ है। त्यही भएर अब हाम्रो मम्मी चाहिँ कता जानुभयो कि फेरि, हे झ्याउ लाग्दो भनेको भन्दा भन्दै भन्दा भन्दै पर्दैन लिफ्टमा भन्दा भन्दै हामी भर्याङबाट झरेर आउने मान्छे आइसक्यो, मम्मी अहिलेसम्म छैन, गायब धुमपत्ता लगाएर। त्यो साथीहरू म मम्मीलाई कल गर्छु अनि त्यसपछि हामी पनि घरतिर जानेछौँ है। आजको लागि भिडियो यति नै। के कस्तो लाग्छ like comment share subscribe and hit the bell icon गर्न नबिर्सिनु होला भन्दै बिदा लिन चाहन्छु। हजुरहरूकै सारा परिवार डेली लेडी भ्लगर होइन। हस् धन्यवाद, जय नेपाल, जय हस्पिटल होइन, बाई बाई हस्पिटल, जय नेपाल।